हेलो गाइस, फेरि पनि back to my YouTube channel and this is me Ghising Vlogs. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। सो अहिले म चाहिँ एयरपोर्टको पछाडिको बाटो बौद्ध जाँदै हो। हजुरहरूलाई थाहा नै होला म के गर्न जान्ला भनेर। बौद्ध चाहिँ आज बिहान कति 6:30 भइसकेको छ। सो भाउजू र दिदीको चाहिँ कोरा पुरा भइसक्यो, 108 कोरा। मेरो चाहिँ आठ मात्रै बाँकी छ 108मा चाहिँ। त्यही भएर चाहिँ आज म बिहानै आएको 8 कोरा पुरा गर्नलाई बौद्धमा। अनि पुरा गरेर चाहिँ दिउँसो चाहिँ हामी फेरि स्वयम्भू जान्छौँ कोरा पुरा गर्न। त्यहाँ चाहिँ 3 कोरा मात्रै गर्छु होला। अनि त्यही हो, त्यही भएर दिदीहरू चाहिँ दिउँसो जाने भन्नाले त्यही भएर म चाहिँ बिहानै यहाँ 8 कोरा पुरा गरेर, 8 कोरा पुरा गरेर अनि स्वयम्भू जानुपर्ने हुन्छ। स्वयम्भूमा चाहिँ दिदी, म, दाई, छोरी पनि जान्छ होला। अनि त्यही भएर चाहिँ म बिहानै उठेर हिँडिदिएको आज। जस बिहान चाहिँ चिसो चिसो छ है केटा, मौसम चाहिँ होइन, चिसो चिसो हुन्छ मुला। दिउँसो भएपछि गर्मी हो, त्यही हो, तर मान्छे प्याक होला यार बिहान बिहान त यार। अनि केटा अब आज हेरौँ आजको भ्लगमा के के हुन्छ होइन, जे जे हुन्छ म सब देखाइहाल्छु नि केटाहरूलाई। आजको भ्लगमा पहिला बौद्ध, त्यसपछि स्वयम्भू, त्यसपछि के के हुन्छ हौ, रविन्द्र धामको म्याच छ, एएफसी, रोड टु एएफसी होइन। हो सरी। अनि त्यही हो केटा हो, पहिला चाहिँ बौद्ध पुरा गरौँ है त हामी कोरा। बौद्ध 8 कोरा पुरा गरेर स्वयम्भू चल्दिस। अनि स्वयम्भू पुरा गरेर रविन्द्र धामको म्याच कम्प्लिट हेर्नुपर्छ। त्यसपछि फेरि आज फेरि हस्पिटल जानुपर्छ, औषधि सकिएको छ मेरो हातको होइन। त्यो केटा हो। अनि त्यसरी जान्छ मेरो दिन आज, के गर्दा के गर्दा दिन मात्रै जान्छ। सो ल एकैछिनमा भेटौँ है त। अब बत्ती सत्ती बालेर सिधै रुमतिर गएर भेट्नु पर्ला है। साथीहरू मेरो चाहिँ 108 कोरा भइसकेको छ। अब चाहिँ बत्ती बाल्नुपर्ने हुन्छ अस्तिको ठाउँमा। आज 6 दिनमा, 5-6 दिनमा पुरा भयो 108। अब चाहिँ अस्तिको ठाउँमा बत्ती बाल्नुपर्ने हुन्छ है हामीले चाहिँ। फाइनली बत्ती पनि बालेर सक्यो। अब चाहिँ जानुपर्ने हुन्छ कफी भयो भने चाहिँ खानु पर्ला यार। पूजाहरू भइरहेको छ होइन। अब यहाँबाट चाहिँ स्वयम्भू जानुपर्ने हुन्छ। बिहान बिहान चाहिँ प्याक हुन केटा हो, बौद्ध चाहिँ प्याक छ।
Few moments later.
ल केटा हो, अहिलेको अपडेट चाहिँ खै मलाई कफी खाऊँ भनेको यार, भर्खर त 8 बजिरहेछ। अब 8 बजी कहाँ क्याफेहरू खुल्ला हुन्छ त होइन। फेरि हेर्दै हेर्दा आयो, खुल्ला चाहिँ भएन। बालकुमारी आइसक्यो, क्याफे देखेन खुल्ला कहीँ पनि। त्यही भएर चाहिँ अब चाहिँ रुममा गएर खानुपर्ने हुन्छ। रुम पनि धेरै टाढो छ नि यहाँबाट चाहिँ। अनि त्यही हो, 108 कोरा फाइनली पुरा भयो बौद्धमा चाहिँ। अब चाहिँ दिउँसो चाहिँ अब स्वयम्भू जानुपर्ने हुन्छ हामी। सो दिदी आउँछ अनि दिदीहरूसँगै जाने। अनि अब चाहिँ रुममा गएर कफी खाऊँ, त्यसपछि खानासाना खाऊँ, खाना खाऊँ, त्यसपछि त्यही हो दिदीको पछाडि बसेर चाहिँ स्वयम्भू जानुपर्ने हुन्छ। ल अब त्यही हो केटा, अब खानासाना खाएको त के देखाउनु, अब एकैचोटि अब दिदी आएपछि देखाउँला त सही होला। ल गाइजहरू, फाइनली हामी चाहिँ रुमबाट हिँडेर चाहिँ हामी युएन पार्क आइसक्यो, स्वयम्भू जान लाग्यो यहीँबाटै। अनि म चाहिँ उताबाट आएर खानासाना खाएर बसेर एकछिन रेस्ट गरेर दिदी चाहिँ आइपुगिसकेको रहेछ रुममा। अनि हामी चाहिँ अब स्वयम्भू जाँदैछौँ। अगाडि भाउजू र छोरी दाइ छ भने हामी चाहिँ पछि पछि छौँ। अनि सो आज चाहिँ म चाहिँ पछाडि बसेर भ्लग गर्दैछु, किनकि सजिलो हुन्छ भ्लग गर्नलाई चाहिँ। त्यही भएर दिमाग लाउनुपर्छ केटा हो, यसरी चलाउनु हुँदैन। त्यो झ्याउ क्या, त्यो मुखमा के अरे त्यो हेलमेटमा क्यामेरा राख, फेरि निकाल, फेरि भ्लग गर, झ्याउ। त्यही भएर चाहिँ केटा हो पछाडि बसेर भ्लग गरिरहेको छ है म चाहिँ अहिले चाहिँ। अनि अहिले चाहिँ युवान पार्क आइपुग्यो हामी चाहिँ। होप साउन्ड चाहिँ आइरह होला, राम्रो आइरह होला होइन। अनि आज चाहिँ हेरौँ कति राउन्ड आउँछ स्वयम्भूमा। अनि आज फेरि रविन्द्र धामको म्याच पनि छ केटा हो। अब कहाँ गएर हेर्ने होला त त्यसको म्याच थाहा छैन।
अनि हड्डी कारखाना गाडी होइन रहेछ यार। अनि त्यही हो, आज चाहिँ हेरौँ आजको दिन कसरी जानेछ। अनि कामहरू थुप्रो छ आज मेरो चाहिँ। सो हजुरहरूलाई म देखाउने छु के के काम होला भनेर मेरो। अनि आजको दिन कसरी जान्छ, के गरेर जान्छ होइन, त्यही हो केटा हो। अब भोलि चाहिँ हामी हुपील्यान्ड जाने भन्दैछ दिदीले चाहिँ, जान्छ कि जाँदैन स्योरै हो, फिक्स भएको छैन। ल केटा हो, भोलि चाहिँ हुपील्यान्ड जान्छ होला। हुपील्यान्डमा गर्मीमा अब त्यही हो, स्विमिङ स्लाइड स्लाइड टन्नै छ त्यहाँ, रमाइलो हुन्छ त्यहाँ पनि। जस त्यहाँ गएर गयो भने चाहिँ भ्लग बनाउला। अनि अहिले चाहिँ हामी थापाथलीमा आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ थापाथली। यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ थापाथली हस्पिटल। ल केटा हो, अहिले अब एकछिनमा उता गएर भेटौँला है त। अनि त्यही हो केटा हो, रविन्द्र धानको म्याच चाहिँ हेर्नु पर्दैन, उसलाई स्योर जित्छ, स्योरै हो, लिएर राख्दा हुन्छ, हेर्नै पर्दैन। अब सिधै रुद्दिङ अफ नेपाल बन्दले हाल्छ न्युज, त्यही हेर्दा पनि हुन्छ, म्याच हेर्नु पर्दैन, स्योरै हो। केटा हो यार, यो त यसले चलायो है मैले चलाएको जस्तो भइरहेको छ यार। भ्यू त पुरै देख्छ त यहाँबाट
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
त्यसरी। आमामामामा, धेरै अग्लो भयो जस्तो। ल साथीहरू, हामी चाहिँ पुगिसक्यो अब फाइनली स्वयम्भूमा। अब हामीले चाहिँ यो राउन्ड हान्नुपर्ने हुन्छ। यो राउन्ड धेरै लामो छ, यो लाग्छ होला यार, एक राउन्ड हान्ने एक घन्टा जति लाग्छ होला सायद, एक घन्टा बढी लाग्छ कि। पछाडि पछाडि भिडियो बनाउँदैछ एकजना चाहिँ सर्ट भिडियो, म चाहिँ अगाडि अगाडि बनाउँदैछु लङ भिडियो। सो हिँड्दैछ यहाँ पुकुल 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 पुकुल।
Hi guys, welcome to Ghising vlog. भन ल, भन न।
आज दादा चाहिँ फेरि है जुत्तामा छ है केटा हो। कति लाग्छ यहाँ राउन्ड हान्नु? आधी घन्टा लाग्छ? आधी घन्टा
आधी घन्टा लाग्छ। एक्लै भयो भने चाहिँ 25 मिनट जतिमा हुँदो रहेछ।
ल। के हुन्छ यहाँ घुम्यो भने चाहिँ भन्दै ल।
खासमा चाहिँ आयुको लागि भनेर चाहिँ भन्दो रहेछ है। अब प्रपरली चाहिँ अब हामीलाई थाहा छैन नि त, अब सबैले भनेको अलिअलि सुनेर अब हामी पनि धर्म गर्नुपर्छ भनेर धर्मतिर चाहिँ लाग्यो। अब
लाग्यो धर्म कर्ममा।
होइन, थाहा छ अलिअलि, थाहा भएको कुरा त भन्नुपर्छ।
तर भन्दैन हो। ल साथीहरू, मेरो साथीहरू पनि भेटिसकेको छ यहाँ। हेलो मङ्की रे, बाई बाई मङ्की। लामो छ यहाँ, एक राम छ। स्वयम्भू चाहिँ माथि हो त्यो, के अरे उ त्यो चाहिँ मेन मन्दिर चाहिँ। हामी चाहिँ यो तल तल रोडे रोड हान्नुपर्ने हुन्छ कोरा। अनि त्यही हो केटा हो, अब चाहिँ हान्नुपर्छ कोरा। सो
1 hour later.
ल गाइजहरू, हाम्रो चाहिँ कोरा भइसकेको छ। अहिले चाहिँ हामी एक कोरा चाहिँ एक घन्टामा हान्यो। फर्स्ट कोरा चाहिँ, अब हेरौँ सेकेन्ड कोरा चाहिँ कति मिनटमा कति घन्टामा हान्ने छ होइन। अगाडि अगाडि डढी छ, पछाडि पछाडि दाइ र छोरी आउँदैछ भने हामी चाहिँ तिनजना अगाडि बढिरहेको छौँ। फटाफट फटाफट केटा हो, त्यही हो ल।
Meanwhile.
यस्तो ब्याक पेन भएकोहरू हराउँछ अरे है साथीहरू भन्ने एउटा आस्था, त्यही आस्थालाई हामी पनि
राइट ल केटा हो, घरमा चाहिँ त्यो ढाड बाँध्ने जाली छैन त्यो, यहाँ ढाड बाँधेको अरे।
त्यस्तो चाहिँ होइन है, जे पाइदिए के।
Later.
ल गाइजहरू, हाम्रो चाहिँ अब यहाँ खाजा ब्रेक भएको छ। अब चाहिँ हाम्रो कोरा सकिने बेला भइसक्यो। सो अहिले चाहिँ दही खाइरहेको छ यहाँ।
अन्त हामी सेल खाने हो।
अब चाहिँ सेल खाने अरे। सेल खाने, तिमी दही नखाने? दही खाइसक्यो भने तिमीले गुलियो खायो भने कस्तो हुन्छ? दाँत देखाइदेऊ यहाँ छिटो, दाँत देखाऊ त ल। खै
अहिले के किनिदिन्छ अरे अहिले?
हामीले के किन्ने अरे?
Bubble.
Bubble tea.
म त मलाई गाली गरेँ किनिदिँदैन।
बबल टी खाने?
अनि मलाई कस्तो गाली गरेँ?
गाली गर तिमीले खाएन है?
हो।
होइन, मलाई जिस्काएर गाली गर्नु।
जिस्काएको मात्रै भन न।
केटा अब त्यही अब चाहिँ अब रोटी सोटी सेलरोटी त्यसपछि दही सही खाइरहेको छ। अनि त्यसपछि चाहिँ अब हामी जानुपर्ने हुन्छ। सो एकछिनमा भेटौँला। ल गाइजहरू, हामी चाहिँ अहिले यहाँ डल्लो भन्ने ठाउँमा आइपुगिसक्यो। सो आज चाहिँ बकरी ईद रहेछ, बकरी ईदको सबैलाई शुभकामना। अनि हामी चाहिँ अहिले ईद मनाउन खान जान लागेको। छोरी चाहिँ यहाँ सुतिसक्यो। अनि आज चाहिँ अहिले चाहिँ अब गुड्डु दाइको घरमा जान लागेको खानालाई। सो त्यहीँ गएर भेट्छु केटा हौ। अब हाम्रो चाहिँ अब डेजर्टबाट सुरु हुन्छ गाइसहरू, होइन? यस भन न।
यस।
अनि तिमी सुतेर आएको होइन त?
होइन।
होइन होला मङ्की, तिमी मङ्की। यहाँ मैले
जिस्काएर सुतेको।
जिस्काएर सुतेको भिडियो खिचेको छु मैले।
Hello guys.
Yes, what is your name?
My name is Arun.
तिमीलाई पनि हाल्नु छोरी? हाल्नु कति यति अझै पुग्यो? ल
भयो भयो भयो।
यहीँ छ प्लेट।
बाबासँग बस्नु ल ल दुईजना अङ्कलसँग बस्नु।
अहिले अरू बल्छु।
ल केटा हो, दादाले चाहिँ अब टिकट पनि काटिसक्यो। अब चाहिँ चेकअप गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म चाहिँ हस्पिटल आइसकेको छ हल्का। अनि रुख बुझ जानु पऱ्यो पहिला यार। ल मेरो चाहिँ चेकअप पनि भइसकेको छ। अब चाहिँ औषध लिनुपर्ने हुन्छ। सो दादाको चाहिँ आज चाहिँ एक महिना पछिको यो हात चाहिँ देखाउनु पर्ने थियो क्या, त्यही भएर यहाँ उताबाट आयो नि त, यताबाट आयो, त्यही भएर चाहिँ हस्पिटल आएको। सो अब चाहिँ हेरौँ, औषधि किनौँ होइन। ल गाइजहरू, म चाहिँ हस्पिटल रुम पनि आइसकेँ। अनि खास चाहिँ आज चाहिँ ठ्याक्कै एक महिनापछि आऊ भनेको थियो डक्टरले। अनि त्यसमाथि मेरो औषधि पनि सकेको थियो क्या यो हातको। अनि त्यही भएर चाहिँ आज हस्पिटल गएर आयो। अनि छोरी चाहिँ अब सुतिरहेको छ अझै, त्यत्तिकै छोडेर गएको त अझै सुतिरहेको छ है। अनि त्यही हो। अनि बाटोमा चाहिँ खिचेन किनकि पानी परिरहेको थियो। अनि त्यही हो, आजको अब भ्लग के कस्तो भयो होइन, सब्सक्राइब यताउता चाहिँ गरिदिनु होला, सब्सक्राइब क्लिक्क हानिदिनु होला। अनि हात चाहिँ जस अहिले चाहिँ ठिक भएको छ, ठिक हुँदै गइरहेछ। डक्टर पनि सक्स खायो, यति चाँडै रिकभर गर्दै थियो। त्यही हो केटा हो, औषधि सौषधि लिएर आयो। अझै कति एक महिनाको लागि पुग्ने गरेर फेरि एक महिनापछि फेरि जानुपर्ने हुन्छ म। यस अहिले चाहिँ ठिकै छ हातको अवस्था चाहिँ। अनि त्यही हो केटा हो, आजको लागि यति नै गर्नु पर्ला जस्तो छ। त्यसपछि चाहिँ मोबाइल चार्जमा राख्नु पर्ला। अहिले चाहिँ बेलुकाको 7 भइसक्यो। अनि मैले भने हो क्या होइन, मलाई गेम हेर्नै पर्दैन भने त रविन्द्र धानको यत्तिकै जित्छ क्या, मलाई स्योर जित्छ भनेर थाहा छ क्या, त्यो विश्वास हो क्या, त्यो जित्यो नि त, हेर्दै नहेरे नि हुन्थ्यो। यस मैले चाहिँ हेरेँ होइन, तिमीहरूले नहेरे पनि दामी हाने यार सेकेन्ड राउन्डमा त मा कसम यार, सुत्तै सुत्तै प्ल्याङ्की प्ल्याङ हाने, जस जित्यो, त्यही खुसी लाग्यो। सपोर्ट चाहिँ अलवेज सपोर्ट है, नेपालीहरू जुन स्पोर्टमा गए पनि जस नेपालीले नेपालीले सपोर्ट चाहिँ गरिरहेको हुन्छ, जस अलवेज हुने नै छ नेपालीबाट त होइन, नेपालीलाई त। अनि त्यही हो केटा हो, मोबाइल चार्जमा राखेर चाहिँ म उता माछाको दाना पनि किन जानुपर्ने छ, फेरि माछाको दाना किन जानुपर्ने छ, माछालाई पानी थपिदिनु पर्ने छ। त्यही हो केटा, ल आजको लागि यति नै, पिस आउट।